नेपालको उत्तरी सिमानामा अवस्थित तातोपानी भन्सार नाकाले पहिलो पटक सडक मार्ग हुँदै हेलिकप्टर आयात गरेर नयाँ कीर्तिमान कायम गरेको छ। माउन्टेन हेलिकप्टर प्रणालीले फ्रान्समा निर्मित एयरबस कम्पनीको हेलिकप्टरलाई चीनको बाटो हुँदै 40 फिटे कन्टेनरमा राखेर तातोपानी नाकासम्म ल्याइ पुर्याएको हो। हेलिकप्टर जस्तो विशाल र संवेदनशील हवाई साधनलाई सडक मार्गबाट आयात गर्नु आफैमा एक जटिल प्रक्रिया हो। माउन्टेन हेलिकप्टरका कर्पोरेट म्यानेजर रामचन्द्र भूषालका अनुसार हेलिकप्टरका पंखा लगायतका मुख्य पाटपूर्जाहरू खोलेर 40 फिटे कन्टेनरमा सुरक्षित रूपमा लोड गरी तातोपानी भन्सारसम्म ल्याइएको हो। अहिले हेलिकप्टर भन्सार नाकामा जाँचपासको प्रक्रियामा छ। हामीले पाटपूर्जा खोलेर ल्याएका छौँ। अब भन्सार परिसरमै प्राविधिकहरूले यसलाई पुनः जडान गर्नेछन्। सम्पूर्ण जाँचपास र उडान योग्यताको प्रक्रिया पूरा भएपछि हेलिकप्टर यहीँबाट उडेर काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ, भूषालले भनेका छन्। परम्परागत रूपमा नेपालमा हेलिकप्टरहरू भारतको कलकत्ता बन्दरगाह हुँदै वीरगञ्ज नाकाबाट वा सोझै कार्गो विमान मार्फत काठमाडौँमा आयात गरिन्थ्यो। तर माउन्टेन हेलिकप्टरले यसपटक उत्तरी नाका रोज्नुका पछाडि समय र लागतको महत्वपूर्ण भूमिका छ। हामीसँग समुद्री बाटोबाट कलकत्ता हुँदै ल्याउने विकल्प थियो, तर त्यस प्रक्रियामा करिब एक महिना लाग्थ्यो। चीनको तियान्जिन बन्दरगाहबाट तातोपानी नाका हुँदै ल्याउँदा 8 देखि 10 दिनमै आइपुग्ने भएकाले हामीले यो छिटो र सहज बाटो रोज्यौं, भूषालले बताएका छन्। चीनबाट नेपाल भित्रिने अर्को प्रमुख नाका रसुवागढी टिमुरेको बाटो साँगुरो र अप्ठ्यारो भएकाले 40 फिटे कन्टेनर ल्याउन तातोपानी नाका नै उपयुक्त विकल्प बनेको कम्पनीको भनाइ छ। तातोपानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र प्रसाद चुडालले पनि आफ्नो 28 वर्षे जागिरी अनुभवमा तातोपानी नाकाबाट हेलिकप्टर जाँचपास हुन लागेको यो पहिलो पटक भएको बताएका छन्। उनका अनुसार हेलिकप्टर आयातमा 1% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर लाग्नेछ। यस अनुसार कम्पनीले करिब साढे 4 करोड रुपैयाँ राजस्व तिर्ने अनुमान छ। नेपालको भौगोलिक जटिलता र पर्यटकीय सम्भावनाका कारण यहाँ हेलिकप्टर सेवाको माग बढ्दो छ। हाल नेपालमा करिब एक दर्जन हेलिकप्टर कम्पनीहरूले 35 भन्दा बढी हेलिकप्टर सञ्चालन गरिरहेका छन्। यी मध्ये नेपाली सेनासँग मात्रै 13वटा हेलिकप्टरहरू रहेका छन्। यी हेलिकप्टरहरू मुख्यतया फ्रान्सको एयरबस, अमेरिकाको बेल र इटालीको अगस्टा वेस्टल्यान्ड जस्ता कम्पनीहरूमा निर्मित छन्। अधिकांश हेलिकप्टरहरू युरोप र अमेरिकाबाट आयात हुने भएकाले समुद्री मार्ग वा हवाई कार्गो नै प्रमुख माध्यम रहँदै आएको थियो। तर तातोपानी नाकाबाट भएको यो सफल आयातले भविष्यमा चीन हुँदै अन्य युरोपेली सामानहरू समेत छिटो र सस्तोमा ल्याउन सकिने सम्भावना देखाएको छ। माउन्टेन हेलिकप्टर प्रणालीसँग यो नयाँ हेलिकप्टर थपिएसँगै अब 3वटा हेलिकप्टर हुनेछन्। कम्पनीले यो हेलिकप्टरलाई मुख्यतया माउन्टेन फ्लाइट, उद्धार तथा अन्य पर्यटकीय गतिविधिमा प्रयोग गर्ने योजना बनाएको छ। यसले नेपालको हवाई पर्यटन र आपतकालीन उद्धार क्षमतामा थप टेवा पुग्ने विश्वास गरिएको छ।